नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आइसिसीले नेपाल क्रिकेट टिमका खेलाडीहरूलाई खुसी दिएको छ। किन भन्दाखेरि आइसिसीले आफ्नो वरीयता सार्वजनिक गरेको छ। पछिल्लो वरीयता क्रम अनुसार नेपालका खेलाडीहरूले छलाङ मार्न सफल भएका छन्। स्पेशल दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने लगायतका खेलाडीहरू आइसिसी वरीयतामा अगाडि आएका छन्। नेपाली खेलाडीहरूलाई आइसिसीले दिएको छ खुसी। दिपेन्द्र सबैभन्दा सर्वश्रेष्ठ नेपाली खेलाडी मध्येमा पर्छन् र विभिन्न स्टार खेलाडीहरूलाई पनि उनले पछाडि पारेका छन्। कुन कुन स्थानमा नेपालका स्टार खेलाडीहरू अटाउन सफल भएका छन्, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। त्यस्तै लिग बीमा नेपाल क्रिकेट टिमले युएसएसँग खेल्दैछ। युएसएसँगको प्लेइङ 11को बारेमा पनि हामी कुरा गर्नेछौँ भने ओडिआई लिग बीमा टप फोरमा फिनिस गर्नको लागि नेपालको अङ्कगणितीय समीकरण अब के बनेको छ, त्यो बारेमा पनि केही संक्षिप्त चर्चा गर्ने प्रयास भिडियोमा रहनेछ। नेपाल क्रिकेट टिमले लिग बीमा अब अमेरिकासँग खेल्न लागिरहेको छ। अमेरिकाले स्कटल्यान्ड विरुद्ध शानदार जित निकाल्न सफल भएको छ। नेपाललाई के घाटा भएको छ, के फाइदा हुन्छ भनेर पनि धेरैजनाले सोधिरहनु भएको छ मलाई। यो बारेमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक भने जरुर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् सबैभन्दा पहिला आजको वरीयता क्रमको बारेमा कुराकानी गरौँ। आइसिसीले ओडिआई वरीयता सार्वजनिक गरेको छ। नेपालका कुशल भुर्तेल पनि अगाडि आएका छन्। दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, आसिफ शेख लगायतका खेलाडीहरूले लगातार आफ्नो वरीयता क्रम सुधारेसँगै यति बेला कुशल भुर्तेलले पनि केही पछिल्लो पारीहरूमा शानदार प्रदर्शन गरेपछि 17औं स्थान सुधार गर्न सफल भएका छन् र 100 ओडिआई वरीयताभित्र उनी पुग्न सफल भएका छन् ब्याटिङ वरीयतामा। दर्शक महानुभावहरू, दर्शकवृन्द, आइसिसीले अद्यावधि गरेको ओडिआई ब्याटिङ वरीयताको शीर्ष 100मा नेपालका कुशल भुर्तेल अटाउन सफल भएका छन्। यसअघि गत साता दुई नेपाली ब्याटर आसिफ शेख र दिपेन्द्र सिंह ऐरी शीर्ष 100मा प्रवेश गर्न सफल भएका थिए। यस साताको अपडेटमा भुर्तेलले 17 स्थान सुधार गरेका छन् भने टप 100 भित्र पुग्न उनी सफल भएका छन्। दर्शकवृन्द, घरेलु मैदानमा भएको ओमान र युएईसँगको लिग बी श्रृङ्खलामा उनी दुई खेल खेलेपछि ड्रप भएका थिए। त्यसपछि स्कटल्यान्ड र अमेरिकासँगको श्रृङ्खलामा पहिलो खेल नखेलेका उनले दोस्रो खेलमा मौका पाउँदा शतक नै बनाउन सफल भएका थिए। दर्शकवृन्द, भुर्तेलको शानदार शतकको मद्दतमा नेपालले अमेरिका विरुद्धको खेलमा सहज जित पनि निकाल्न सफल भएको थियो भने त्यसपछि स्कटल्यान्डसँगको दोस्रो खेलमा भुर्तेल 28 रनमा आउट भएका थिए। बुधबार अद्यावधि भएको वरीयता अनुसार आसिफ शेख अहिले 87औं स्थानमा रहेका छन् भने दिपेन्द्र सिंह ऐरी 99औं स्थानमा यथावत रहेका छन्। आसिफले 7 स्थान सुधार गरेका छन् भने दिपेन्द्र भने आफ्नो स्थानमा यथावत रहेका छन्। दर्शकवृन्द, त्यस्तै वरीयताकै कुरा गर्ने हो भने सन्दीप र दिपेन्द्रको वरीयतामा पनि सुधार भएको छ। एकदमै छलाङ मार्न सफल भएका छन्। नेपाली स्टार क्रिकेटर सन्दीप लामिछाने तथा दिपेन्द्र सिंह ऐरीको एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार जारी गरेको पछिल्लो वरीयतामा सन्दीप र दिपेन्द्रको वरीयतामा सुधार भएको जानकारी प्राप्त भएको छ। आइसिसीले जारी गरेको वरीयताको बलिङतर्फ सन्दीप लामिछानेले 6 स्थान सुधार गर्दै 37औं स्थानमा उक्लिन सफल भएका छन्। त्यस्तै बलिङतर्फ भने ललित राजवंशी 16 स्थान सुधार गर्दै 54औं स्थानमा उक्लिन सफल भएका छन् भने दिपेन्द्र सिंह ऐरी 89औं स्थानमा रहेका छन्। ओडिआई अलराउन्डरतर्फ भने नेपालका स्टार दिपेन्द्र सिंह ऐरी 3 स्थान सुधार गर्दै अहिले 25औं स्थानमा उक्लिन सफल भएका छन्। अलराउन्डरतर्फ नै गुलसन झा 15 स्थान सुधार गर्दै 87औं स्थानमा पर्न सफल भएका छन्। ओडिआई वरीयतामा नेपाल भने 17औं स्थानमा अहिले यथावत रहेको छ। नेपाल क्रिकेट टिमले ओडिआई वरीयतामा किन आइसिसीले धेरै अपडेट गर्दैन? नेपालले लगातार पछिल्लो समयमा जितिरहेको पनि छ। बलियो बलियो टिमहरूलाई पनि हराइरहेको थियो टी20मा पनि र ओडिआईमा भने। नेपाल क्रिकेट टिम अझै पनि वरीयता क्रममा सुधार गर्न सकिरहेको छैन, यो भने चिन्ताको विषय रहेको छ। नेपाल क्रिकेट टिम कम्तीमा पनि 13, 14 नभए पनि 15औं स्थानमा त डिजर्भ गर्ने टिम हो, त्यो खालको प्रदर्शन पनि गरिरहेको छ। तर रेटिङमा अलिकति कम अङ्क भएको कारणले गर्दा सायद नेपाल क्रिकेट टिम अलिक पछाडि नै छ, यानि कि 17औं स्थानमै छ। अब यसरी लगातार जितेको खण्डमा अवश्य पनि अगाडि आउनेछ ओडिआई वरीयतामा पनि दर्शक महानुभावहरू र टी20 वरीयतामा पनि नेपाल क्रिकेट टिम अरू टिमहरूभन्दा अगाडि आउन सक्नेछ, यो आशा हामी सबैले राख्नुपर्छ। टी20 वरीयताको कुरा गर्ने हो भने त दिपेन्द्र सिंह ऐरी नै हो। अलराउन्डर वरीयतामा अहिले नम्बर 4मा यथावत रहेका छन् र विश्वका स्टार खेलाडीहरूलाई पनि दिपेन्द्र सिंह ऐरीले पछाडि पारिरहेको अवस्था चाहिँ छ होइन। त्यो खालको प्रदर्शन कन्सिस्टेन्सी उनको टी20मा पनि छ र ओडिआईमा पनि पछिल्लो समयमा त लगातार गरिरहेका नै छन्। अब यस्तै खालको कन्सिस्टेन्सी देखाउनुपर्छ। पछिल्लो म्याचमा भने दिपेन्द्र सिंह ऐरी चलेनन्, अब युएसए विरुद्धको म्याचमा चाहिँ चल्नुपर्छ। सबै खेलाडीहरू कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी चलेको खण्डमा मात्रै पनि युएसएलाई नेपाल क्रिकेट टिमले पराजित गर्न सक्नेछ। युएसए शानदार लयमा देखिएको थियो, हुन त टार्गेट थोरै थियो। स्कटल्यान्ड विरुद्ध 170 रन इजिली बनायो, त्यो पनि 26-27 ओभरमा नै जितेर फेरि टपमा पुगेको छ युएसएको टिम। युएसए र स्कटल्यान्डको भिडन्त भनेको टपमा फिनिस गर्नको लागि भिडन्त मात्रै छ। उनीहरू टप 4को सेफ जोनमा छन् र उनीहरू चाहिँ त्यही टप 1मा कसले फिनिस गर्छ, टप 2मा कसले फिनिस गर्छ भन्नेमा चाहिँ भिडन्त छ। अन्य टिमहरू भने त्यहाँसम्म पुगिरहेका नै छैनन्।
अब नेपालको टप फोरको सम्भावनाको बारेमा मैले भनिसकेको छु अगाडि नै। र अब नेपाल क्रिकेट टिमले घरेलु मैदानमा युएसएसँग खेल्ने हो र यो युएसएसँग खेल्दाखेरि युएसए बलियो टिम छ, कहीँ न कहीँ कोल्याप्स गरेको खण्डमा नेपाल क्रिकेट टिमलाई फाइदा हुन्छ। र नेपाल क्रिकेट टिमले अस्ति जसरी खेलेको थियो, जसरी 195 96 रनमा नै उसलाई अल आउट गरेको थियो, त्यस्तै टाइपले खेल्नुपर्ने हुन्छ युएसए विरुद्ध। नेपाल क्रिकेट टिमले टस जितेको खण्डमा युएसए विरुद्ध पहिला फिल्डिङ नै गर्नुपर्छ, युएसएलाई ब्याटिङ गर्नु दिनुपर्छ। किन भन्दा त्यो मैदानको पिच फेरिएको हो कि जस्तो भान भइरहेको छ। पहिला ब्याटिङ गर्ने टोलीले 200 रन कटाउन सकिरहेको अवस्था चाहिँ छैन र पछि ब्याटिङ गर्ने टोलीले इजिली 25, 26, 27 ओभरमा म्याच फिनिस गरिरहेको अवस्था चाहिँ छ। हाम्रो नेपाल क्रिकेट टिमले 195को टार्गेट पनि 40 ओभरको आसपासमा भेटाएको थियो। त्यो कारणले गर्दा अलिकति रन रेटमा चाहिँ नेपाललाई घाटा भयो। नेपालले रन रेटलाई अझै बेटर गर्न सक्थ्यो, त्यो टार्गेटलाई चाहिँ 30 ओभरभित्र नै चेस गरेर देखाउन सक्नु पर्थ्यो र केही अझै राम्रो सम्भावना पनि बढ्न सक्थ्यो जस्तो लाग्थ्यो। तर केही छैन, जित त जित नै हो, 2 अङ्क आइहाल्यो। त्यो 2 अङ्कको लागि नेपालले खेलेको थियो। अहिले रन रेटलाई भन्दा पनि 2 अङ्कको जितको लागि नेपालले खेलेको थियो र त्यो प्राप्त भएको छ, त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ। र अब युएसए विरुद्ध खेल रहेको छ भोलि। दर्शक महानुभावहरू, युएसए विरुद्धको खेलमा नेपाल क्रिकेट टिमले जित हासिल गर्नुको विकल्प अन्य कुनै छैन। अब 9वटा खेलहरू बस्नेछन्, एउटा होम ग्राउन्डमै छ युएसए विरुद्ध, यो जित्नु पर्यो र बाँकी रहेको 2वटा सिरिजमा 8वटा खेलहरू खेल्ने हो नेपाल क्रिकेट टिमले र त्यहाँबाट सबै खेलहरू जित्न सकेको खण्डमा टप फोरमा पनि नेपालले फिनिस गर्न सक्नेछ र अन्य टिमहरूको नतिजामा पनि भर पर्नु पर्ने हुन्छ। ओमान, नेदरल्यान्ड जस्ता टिमहरू लगातार हारे भने नेपाललाई अझै धेरै फाइदा हुन सक्नेछ। यही नै समीकरण बनेको छ। युएसए हार्दा, स्कटल्यान्ड हार्दा, युएसएले स्कटल्यान्डलाई हराउँदा, त्यस्तो गरी स्कटल्यान्डले युएसएलाई हराउँदा नेपाललाई कुनै पनि फाइदा घाटा भन्ने कुनै पनि छैन। त्यो कारणले गर्दाखेरि बरु युएसए स्कटल्यान्डले ओमान, नेदरल्यान्ड जस्तो टिमहरूलाई हराइदियो भने त्यो हो नेपाललाई फाइदा र नेपालले आफ्नो बाँकी रहेका सबै खेलहरू जितेको खण्डमा अवश्य पनि लिग दुईको पोइन्ट्स टेबलमा टप फोरमा फिनिस गर्न सक्नेछ। ओडिआई विश्वकप 2027को लगभग लगभग नजिक नजिक पुग्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। यहाँबाट अब नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा एउटा खेल युएसएलाई जित्नै पर्यो र अर्को सिरिज भनेको नेदरल्यान्ड्समा रहेको छ जुलाईमा। नेदरल्यान्ड्समा गएर नामिबिया, नेदरल्यान्ड्सलाई हराउनु पर्यो र त्यस पछाडि ओमान, क्यानाडा जस्तो टिमलाई नेपालले हराउन सक्नुपर्छ। त्यो सिरिज चाहिँ बाँकी बसेको छ नेपालको र नेपाल क्रिकेट टिमले जित हासिल गर्नु सिवाय अरू कुनै पनि विकल्प छैन। र अन्य टिमहरू पनि पराजित भएको खण्डमा, नेपालको आसपासमा भएका टिमहरू लगातार पराजित भयो भने, नेपालभन्दा अगाडि भएको टिमहरू लगातार पराजित भयो भने, नेपालले 9वटै खेल जित्यो भने टप फोरको सम्भावना अङ्कगणितीय हिसाबमा अझै पनि मजबुत छ। नेपाल क्रिकेट टिमले बाँकी रहेका सबै खेलहरू जित्नु नै पर्ने हुन्छ। यो आशा हामी राखौँ कि नेपाल क्रिकेट टिमले अब बाँकी रहेका 9 खेलमध्ये 9 खेल नै जित्न सकोस्, लयमा रहेका खेलाडीहरूले यसरी नै कन्सिस्टेन्सी देखाउन् र एकदमै आत्मविश्वासका साथ नेपाल क्रिकेट टिमले खेलोस् र यसरी नै ओडिआई वरीयतामा छलाङ मार्दै जाउन्। शुभकामना हाम्रो तर्फबाट रहन्छ र बेस्ट अफ लक नेपाली टिमलाई पनि हामीले भन्नु नै पर्ने हुन्छ। युएसए विरुद्ध तपाईँको प्लेइङ 11मा कुन कुन खेलाडीहरू हुनुपर्छ त्यो बारेमा लेखिदिनु होला। मलाई जहाँसम्म लाग्छ युएसए विरुद्ध पनि सेम प्लेइङ 11 नै नेपाल क्रिकेट टिमले खेलाउनु पर्छ जस्तो लाग्छ। कुनै खेलाडीहरू घाइते भयो भने त त्यो अब रिप्लेस गर्नु नै पर्यो, नभए सेम फाइनल 11 नै खेलाउँदा ठिक नै हुन्छ। योभन्दा अगाडिको प्लेइङ 11 जुन थियो त्यो ठिक नै छ र त्यो टिमले राम्रो पनि गरिरहेको छ र ब्यालेन्स पनि टिममा देखिएको छ। अरू कुनै पनि विकल्प छैन, किन भन्दा यही टिम यही खेलाडीले खेल्नेछन्, रिप्लेस गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ र कन्सिस्टेन्सी राख्नु पर्यो। इशान पाण्डे राम्रो लयमा छन्, रोहित कुमार पौडेल पनि पछिल्लो म्याचबाट लयमा आएका छन्, त्यस्तै खालको प्रदर्शन रोहित कुमार पौडेलबाट पनि हामी आशा गर्नुपर्ने हुन्छ। र कुशल भुर्तेल र आसिफ शेखले ओपनिङको भूमिका शानदार तरिकाले गरे भने नेपाल क्रिकेट टिमले इजिली युएसएलाई बिट गर्नेछ। भोलिको दिनमा पानी नपरोस्, वर्षा बाधक नबनोस्, नेपाल क्रिकेट टिमले जितोस्। लिग दुईको आफ्नो होम ग्राउन्डको यो अन्तिम खेलमा सनसनीपूर्ण तरिकाले युएसए जस्तो बलियो पोइन्ट्स टेबलको टपमा रहेको टिमलाई हराउँदै सनसनी मचाउन सक्नेछ। यही नै हामी समर्थकहरूले आशा गर्ने हो। Best of luck team Nepal. तपाईँले पनि टिम नेपाललाई शुभकामना दिनुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, त्यो पनि नयाँ जानकारीसँगै। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।